2011 को क्वेसन नम्बर 2 को बीमा पनि in a standard plotter test on a soil having specific gravity भनेको 2.7 छ, the following result were obtained. Water content भनेको यो पर्सेन्टेजमा दिएको छ, 13% यो यसरी दियो। बल्क युनिट भनेको केजी पर मिटरमा दियो। Plot the dry density versus water content है, वाटर कन्टेन्ट भर्सेस ड्राई डेन्सिटीको चाहिँ कर्भ प्लट गर्नु भन्यो। अब यसमा water content plot zero air void line on the same curve है, determine the void ratio for the soil optimum moisture content भन्यो। अब हाम्रो वाटर कन्टेन्ट भनेको 13% छ, 14% छ, 16% छ, 17%, 18, 20। बल्क युनिट वेट भनेको हामीलाई दिएको छ माथि। अब ड्राई युनिट वेट भनेको, ड्राई युनिट भनेको सधैँ भनेको छु मैले gamma D dry density भनेको gamma T divide by 1 plus W हुन्छ है। यो गर्दा हाम्रो 1823 आयो गामा डी भनेको। अब हाम्रो गामा डी थ्योरिटिकल है, जुन चाहिँ हाम्रो 100% स्याचुरेटेड सोइल छ भने गामा डीको भ्यालु, यो हाम्रो गामा डीको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि G gamma W 1 plus W G यो फर्मुला हुन्छ। यो भनेको हाम्रो जी भनेको हाम्रो माथिको दिएको छ 2.6 दिएको छ, 2.6 इन्टु गामा डब्लु भनेको हाम्रो 1000 हुन्छ, 1000 डिभाइड बाई 1 प्लस डब्लु भनेको वाटर कन्टेन्ट कति छ 13% छ, 0.13 इन्टु जी भनेको हाम्रो कति छ 2.6 छ। यो क्यालकुलेसन गर्दा चाहिँ हाम्रो, म यो देखाइदिइहाल्छु, 2.6 इन्टु 1000 1 प्लस 0.13 इन्टु 2.7 गर्दा हाम्रो 1924.50 चाहिँ हाम्रो 1924.50 चाहिँ यसरी आएको। अब हाम्रो भोइड रेसियो निकाल्ने फर्मुला भनेको gamma G gamma W divide by gamma D हो, ड्राई युनिट वेट हो, माइनस 1। अब हाम्रो जी भनेको 2.6 छ, गामा डब्लु भनेको 1000 हुन्छ, डिभाइड बाई गामा डी भनेको हाम्रो के छ, गामा डी अहिले आएको छ 1823 डिभाइड 1823 माइनस 1 गर्दा चाहिँ हाम्रो भोइड रेसियो आउँछ। र हाम्रो ड्राई डेन्सिटी र वाटर कन्टेन्टको यो प्लट गर्ने चाहिँ मैले यही च्याप्टरको मैले टाइप्स 1 को न्युमेरिकलमा मैले भनिदिएको थिएँ, त्यो हेरेर तपाईँहरू ड्र गर्नुहोला, म त्यो भनिनँ।